तपाईँहरूमाझ उपस्थित भएको छु। पक्कै पनि निहाल्नु भएको छ, चिन्नु भएको छ। आज म एउटा तपाईँहरूमाझ एउटा दुःखद समाचार साथसाथै अन्य विविध जानकारीहरू लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। पक्कै पनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। तपाईँहरूको राय सुझाव सल्लाहले नै म अन्य भिडियोहरू बनाउन कसरी बनाउँदा राम्रो हुन्छ र कसरी मैले सकेसम्म तपाईँहरूलाई आफूले जानेका कुराहरू बताउन सक्छु भन्ने कुरा जानकारी दिनलाई अलिक सक्षम हुनेछु। त्यसैले पक्कै पनि कमेन्टको अपेक्षा राखेको छु। आजको प्रसङ्ग अलिअलिलाई मात्रै थाहा नहोला, धेरैलाई थाहा भइसकेको प्रसङ्ग छ। जाजरकोट रुकुम काण्ड जुन अहिले चर्काचर्कीमा रहेको छ, निकै नै सोसियल मिडियामा भाइरल भइरहेको छ। निकै नै दुःखद घटना, निकै नै गाली लाग्दो घटना घटेको छ त्यहाँनिर। त्यो उक्त घटना के भइरहेको छ र कसो भइरहेको छ, विभिन्न मिडियाहरूले गरेका प्रतिक्रियाहरू, टिका टिप्पणी र विभिन्न समाचारहरूमा छापिएका कुराहरूलाई लिएर म तपाईँहरूमाझ केही गुनासो पोख्न आएको छु। धेरै मिडियाहरू पुगिसकेका छन् यहाँनिर। जाजरकोट र रुकुममा भएको अहिले जुन भेरी नदीमा परी 6 जना बेपत्ता, 3 जना पत्ता लागिसकेको छ, लास भेटिएको छ भने 3 जना अझै बेपत्ता रहेको जानकारी छ। उक्त ठाउँमा सम्बन्धित निकायले के गरिरहेको छ र उक्त घटना कसरी घट्यो भन्ने कुराको छानबिन अझै पनि राम्रोसँग हुन सकिरहेको छैन। हाम्रो देश झन्डै 10 गते घटेको घटना हो, आज 14 गते 4 दिन हुँदासम्म पनि अहिलेसम्म छिनोफानो लागेको अवस्था छैन। हामी कति कहाली लाग्दो र कति टिस लाग्दो देशमा छौँ। जाजरकोटका नवराज विक र रुकुमकी मल्ल, पहिले नाम खुलाएको थिएन, पछि नाम खुलाएको छ, त्यसैले मैले तपाईँलाई नाम भन्न चाहेँ। सुस्मिता अथवा सुषमा मल्ल भनिन्छ। उनीहरू प्रेम बन्धनमा बाँधिए। प्रेम बन्धनमा बाँधिएको 1.5-2 वर्ष भइसकेको पनि जानकारी आइसकेको छ र दुवैजना प्रेम बन्धनमा बाँधिँदा 1 वर्ष अगाडि बालविवाह हुन्छ भन्ने मुद्दा चलेको र मुद्दा लाग्न सक्छ भन्ने हिसाबले 1 वर्षपछि बिहे गर्ने, उमेर पुगिसकेपछि बिहे गर्ने, तिमीहरूजनाले बिहे गरौला भन्ने सिफारिस एउटा पुलिस चौकीबाट बन्छ। बनिसकेको अवस्थामा पछि नवराज विक आफ्नो प्रेमिकालाई लिन भनेर टोली उठाइएर जान्छन्। उठाइएर जाँदाखेरि उनीहरूलाई लखेटिन्छ, भेरीमा पसालिन्छ, जबरजस्ती गरिन्छ, मारिन्छ भन्ने या कसैलाई पिट्न गइरहेका थिए, आफ्नो बचाउका कारणमा गाउँलेले लखेट्दाखेरि उनीहरू आफै लडेर मरे। निकै नै अन्यलमा रहेको छ र त्यहाँको प्रशासनले के गरिरहेको छ, त्यहाँको स्थानीय निकायले के हेरिरहेको छ, प्रत्यक्षदर्शीहरूसँग सम्पर्कमा आउन सकिरहेको छ या छैन भन्ने कुरा भने अझैसम्म पनि राम्रोसँग खुल्न सकेको छैन। के हामी यस्तै देशमा बसिरहेका छौँ? आज ती 20-21 वर्षका युवाले ज्यान गुमाउनु परेको छ। कसको कारणले त? गाउँलेको कारणले, केटीको कारणले या आफ्नै गल्तीको कारणले? के यो खुलाउन सक्दैन देशले? चाहे पनि प्रशासनले गर्न सक्दैन? किन राखिएको छ प्रशासन? अनुसन्धानकर्ताहरू किन राखिएको छ देशमा? किन अनुसन्धान हुन सकिरहेको छैन? किन लाचार भइरहेको छ सरकार? यो भिडियो बनाउँदै गर्दाखेरि निकै नै रिस उठिरहेको छ, के के बोलौँ के के बोलौँ भइरहेको छ। तर सोसियल मिडियामा रेस्पेक्ट गर्नुपर्छ, सामाजिक सञ्जालमा नानाथरी भए नभएका कुराहरू लगाउनु हुँदैन भन्ने एउटा विचार बोकेको व्यक्ति, त्यसैले सम्हालिएर बोल्न बाध्य छु। केही त्रुटि भएमा क्षमा चाहन्छु। र यो उक्त घटनालाई निहाल्न सकिरहेको छैन सरकारले भने सरकार के का लागि त आखिर? कतै बाढी पीडितलाई राहत दिन सक्दैन सरकारले, भूकम्प पीडितलाई भूकम्प गइसकेर क्षति भइसकेपछि पनि राहत दिन सक्दैन सरकारले। कोही बलात्कृत हुन्छन्, निर्मला हत्याकाण्ड अझै पनि ताजै छ हामीसँग, तर च्याप्टर नै क्लोज भएको जस्तो अवस्था देखिन्छ। अहिलेसम्म केही काण्ड पत्ता लगाउन सकेको छैन, केही खुलासा गर्न सकेको छैन भने आखिर सरकार किन? बजेट आउने, बजेट भाषण सुनाउन या आएको बजेटहरू कता कता हिनामिना गराउने भन्ने छलफल गर्न? आज सरकारलाई ठुलो नै चुनौतीपूर्ण यो भिडियो मार्फत तपाईँहरूलाई चुनौती दिन चाहन्छु म। यस्तै ताल हो भने तपाईँहरू आश नगरे हुन्छ, कुनै पनि सरकारवालालाई आश नगरे हुन्छ। अबको काण्डमा, अबको चुनावमा तपाईँहरूले कसैले पनि भोट नपाउने भन्दा पनि तपाईँहरू चुनावमा नउठ्दा राम्रो, किनकि देशको लागि केही गर्नुहुन्छ भन्ने आशले हामी पनि रातारात दौडिएर डराई डराई अर्को पार्टीले हान्छ कि यो पार्टीले हान्छ कि अर्को पार्टी विपक्षी पार्टी लड्ने कतैबाट आउँछ कि भन्ने डरै डरमा हामी बसेर तपाईँहरूलाई जिताएर अगाडि पठाएका हौँ।
आज अहिलेसम्म पनि त्यो हत्याकाण्डको अहिलेसम्म छिनोफानो हुन नसक्नु कतिसम्मको लाजमर्दो कुरा हो। जबकि दुई चारजना गाउँलेहरूलाई समातेर लिएर आएर अथवा जसले गरिरहेको थियो उक्त व्यक्तिहरूलाई पनि समात्न सक्ने अवस्था पनि छ अहिले, तर पनि गर्न सकिन्न। उनीहरूलाई कडालोमा लिएर आउन सकिन्छ भने अहिले भर्खरको भर्खर तत्कालै थाहा हुन्छ। तर सरकार किन अचुक रहिरहेको छ? 3 जनाले ज्यान गुमाउनु परेको छ। उक्त केटी पक्षको घरतिरकाले भनिरहेका छन् धम्की दिन आएका थिए र उनीहरूको समाजले का केही युवाहरूले मिडियामा दिएको प्रतिक्रिया अनुसार हामीहरूलाई कुट्न आएका थिए, त्यसैले गर्दाखेरि हामी पुलिसलाई बोलाएर लखेटिरहेका थियौँ। लखेट्दा लखेट्दै पौडिन नसकेर मरे। 4 किलोमिटरसम्म तपाईँहरूले लखेट्नुभयो। 4 किलोमिटरसम्म पुलिस कहाँ थियो? हो, पुलिस प्रशासन ठाउँमा थिएन होला, पुलिस प्रशासन गाउँ जस्तो ठाउँ आउन गाह्रो हुन्छ, आउँदै थियो होला। कतिलाई कुटियो भन्ने पनि पीडित पक्षबाट आएको छ। यसको स्पष्टीकरण तपाईँहरू दिन सक्नुहुन्छ कि सक्नुहुन्न? यो स्पष्टीकरण माग्ने कसले? सरकारले होइन र? किन माग्न सकिरहेको छैन? किन अझै पनि कपीमा लेख्दै, कपीमा निवेदन लेख्दै बसिरहेको छ सरकार? एक्सन लिन जान्दैन सरकारले भने छोडिदिनुहोस्। प्रशासनमा राखेको व्यक्तिहरूलाई एक्सन लिने चुनौती दिनुभएको छ या छैन? केही भयो भने इन्भेस्टिगेसन गर्नको लागि तपाईँले सक्दो बल प्रयोग गर्न सक्नुहुनेछ भन्नुभएको छ कि छैन? कि बाँधेर राख्नुभएको छ राजनीतिले? आज त्यो बालक 19 वर्षका पनि मर्नु परेको छ। 21 वर्षका थिए स्वयं नबराज विक, अन्य दुईजनाको मलाई नाम याद भएन, सरी। दुवैका तिनजना मात्रै होइन, 6 जनाकै परिवारलाई निकै नै धैर्य धारणा गरिदिनु होला। पक्कै पनि बेपत्ता भएका 3 जना सकुशल फर्किएको सुन्न पाऊँ कामना गर्छु र दोषीले छिटोभन्दा छिटो सजाय पाओस्। हाम्रा मिडिया साथीहरू हुनुहुन्छ कतिपय, म मिडियाको व्यक्ति होइन, म कुनै मिडियामा आबद्ध छैन, मैले मेरो पर्सनल कुराहरू राख्न चाहन्छु तपाईँहरूमा। आज मैले कुनै मिडिया चलाएको छैन, मैले कुनै युट्युब च्यानलबाट पैसा कमाउने आशले तपाईँहरूमा भिडियो राखिरहेको छैन। तर सत्य के हो, तथ्य के हो बोल्नलाई कोही पनि पछाडि हट्नु हुँदैन। यसको लागि ज्यानै किन नजाओस्, सत्यको पछाडि सधैँ लागौँ। आज यतिसम्म घटना घट्दासम्म पनि अहिलेसम्म केही छिनोफानो हुन नसकेको र छानबिन अझै पनि क्रममा रहिरहेको छ भन्ने कुरा सुन्दा निकै नै लाचार लाग्छ, निकै नै लाज लाग्छ, निकै नै टिठ लाग्छ। यस्तो देश छ हाम्रो। आज एउटा कलाकार केही बोल्यो, नराम्रो बोल्यो भने हामी नाना थरी भाँती भाँती कुराहरू गर्छौँ। हिजो वर्षा राउतले एउटा कुरा भनेकोमा मलाई पनि चित्त बुझेको थिएन, म पनि बोलेको थिएँ वर्षा राउतले गलत गरिन् भनेर, मैले पनि तिम्रो फिल्म हेर्दिनँ भनेर पनि कराएको थिएँ। तर उनले भन्न खोजेको भाव के हो भन्ने कुरा उनले स्पष्ट बुझाइसकेकी छन्। उहाँले बुझाइसकेको अवस्थामा हामीहरूले पनि उहाँलाई बुझ्नु जरुरी छ। यो कुरा म मान्छु, म आफूले पनि सरी भन्न चाहन्छु। मैले राखेको भिडियोमा तपाईँहरूलाई पनि मैले केही कुरा भनेको थिएँ किन यसो भन्यौ भनेर, म पनि सरी भन्न चाहन्छु। तपाईँले आफैले स्वीकारिसक्नु भएको छ गल्ती, त्यसको लागि हामी पनि तपाईँहरूलाई क्षमा पक्कै पनि दिनेछौँ। यस्तै अहिलेको यो घटनालाई हेर्दाखेरि हाम्रो सरकारले केही पनि गर्न सक्दैन। आखिर हामी सुरक्षित कसरी हुने त? प्रहरी निकाय राखिएको छ, सशस्त्र बल राखिएको छ, आर्मी खटाइएको छ, आखिर के का लागि? शान्तिको लागि होइन? अनि यस्तो विध्वंस किन? यो सरकार किन लाचार भइरहेको छ अहिलेसम्म? यतिसम्मको लाचारीपन देख्दाखेरि आफैले आफैले लाज मान्नुपर्ने होइन र? विपक्ष होस् या पक्ष होस्, न्यायको लागि सबै लड्नुपर्छ, सबै एकजुट भएर लड्नुपर्छ। आज रुकुममा जुन घटना घट्यो, भेरी नदीले आज 6 जनालाई लिएर गएको छ, 3 जना अझै बेपत्ता छन्, कहाँ छन् भन्ने कुरो अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। अब यो संयोग भन्ने कि हत्या भन्ने? उनीहरू भाग्ने क्रममा मरेको होलान्, उनीहरूलाई छोइएन होला, कुटिएन होला, यो मैले देखेको कुरा भएन। तर पछाडि पछाडि लखेटी लखेटी भेरी तर्न बाध्य बनाउने र भेरी दगुर्दा दगुर्दै 4-5 किलोमिटरसम्म दगुरेको दगुरे गरेर थकानले गर्दा पौडिन जानेको भए पनि त कसरी सकुन् नदी तर्न? उनीहरूको त्यहाँ मृत्यु भएको छ। अब यसलाई हत्या मान्ने या संयोगवश ज्यान गुमाउन पुगे भनेर च्याप्टर क्लोज गरिदिने। एक जोडी माया प्रेममा बाँधिन्छन्, ठिक छ, अन्तर्जातीय विवाहलाई मान्नु भएन, अन्तर्जातीय विवाहलाई नमान्नु तपाईँको तर्फबाट ठिक होला, मान्नु ठिक छ। यसरी मान्छे नै मार्ने गरी लखेट्न पाइन्छ? मानवता भन्ने तपाईँहरूमा कहाँ छ? यो रुकुमका गाउँलेलाई म सोध्न चाहन्छु, जो जसले चाहिँ यति नराम्रोसँग कुदाउनु भयो, यति नराम्रोसँग हत्यामा संलग्न हुनुभयो, तपाईँहरूलाई म क्वेसन गर्न चाहन्छु, यदि भोलि तपाईँका चेलीबेटीको लागि पनि कसैले यस्तै गरिदियो भने तपाईँको जवाब के? सम्बन्धित निकाय सम्बन्धित वडाध्यक्षलाई म सोध्न चाहन्छु, त्यतिसम्म ठुलो घटना घटिसक्दासम्म अहिलेसम्म तपाईँ किन बोल्नुभएको छैन या घटनालाई लुकाउन खोज्नु भएको छ? आज दलित भनी पिछडिएका जाति रुकुमबाटै सुरु भएका जनजातिको लागि दलित समुदायलाई उठाउनुपर्छ, अगाडि ल्याउनुपर्छ भनेर रुकुमबाट सुरु भएको यो आन्दोलनले, 10 वर्षीय आन्दोलनले माओवादी कालमा सुरुबाटै सञ्चालन भएको रुकुम आज त्यही नै जहाँबाट दलित समुदाय जनजाति भन्ने भेदभावलाई अन्त्य गरिनेछ भनेर लड्नका लागि मान्छेलाई रातारात उठाइयो, पढ्न हिँडेका विद्यार्थीलाई ठाउँको ठाउँबाट उठाइयो। आज उनैले न्याय पाएका छैनन्। आज उनी नै दलित हुन् भनेर आज उनले ज्यान गुमाएका छन्। के यसको लागि सरकारवालाले केही सोच्न सक्दैन? यतिसम्म लाचार सरकार आजसम्म देखिएको थिएन। सरकारले निकै नै काम गरिरहेको छ। आज लिम्पुवाधुरा लिपुलेख हाम्रो हो भनेर छातीमा गर्वसहित संसारभरि डुल्न सक्ने भएका छौँ। हो, मेरो हो, मेरो सरकारले गरेको छ भने शिर ठाडो बनाएका छौँ। तर 4-5 दिन हुँदासम्म देशभित्रैको घटनालाई किन सम्पन्न गर्न सकिरहेको छैन? किन घटनाको राम्रोसँग इन्भेस्टिगेसन गर्न सकिरहेको छैन सरकार? के हामीहरूको डोमेस्टिक सरकार नै नराम्रो हो त? स्थानीय सरकार यति कमजोर हो? केन्द्रीय सरकार, प्रदेश सरकार संसदीय भवनमा बसेर चिच्याउने यही मात्रै काम हो? त्यो ठाउँमा पुगेर के भइरहेको छ, कस्तो भइरहेको छ भनेको एउटा सङ्गठन बनाउन सकिँदैन? राख्नुहोस्, म जान तयार छु। जुनसुकै घटना, जस्तासुकै गुन्डा गर्दी भएका जस्तासुकै घटनामा जान म तयार छु। एउटा समिति गठन गराउनुहोस्। न्यायको लागि लड्न अझै पनि नेपाली पछि हट्ने छैन। तर यतिसम्म विध्वंस, यतिसम्म अत्याचार सहेर बाँच्नुभन्दा पक्कै पनि लाचार भएर मान्छेहरू घिटी घिटी खान नपाए जसरी मर्लान् भन्न सकिँदैन। केही गर लाचार सरकार, केही गर। आज भारतबाट कतिपय व्यक्तिहरूले गर्दा मलाई फोन आइरहेको छ, 3-4 जना साथीहरू छ मेरो। मेरो साथी भन्दा नि मसँग मैले पहिले काम गर्ने कम्पनीको व्यक्तिहरू अहिले इन्डियामा काम गरिरहेको छ, उनीहरूलाई भनिरहेको छ कम्पनीले खाना दिएको छैन सर, केही गर्न सक्नुहुन्छ भने गर्नुहोस् न सर भन्नुभएको छ। म के गर्ने? लाचार छु म। म यतिसम्म लाचार देशमा छु, म कहाँ गएर गुहारेर उनीहरूलाई सहयोग गर्न सक्छु भन्ने ठाउँ छैन। के यही हो त हाम्रो देशको नीति नियम? के यही हो त हाम्रो देशमा शान्ति सुरक्षा भनेको? आज विभिन्न देशमा रहेका नेपाली दाजुभाइ नेपाल आउन नपाएर मूर्छित भएर बसिरहेका छन्। उसको लागि हो पक्कै समय लाग्छ, तर कुन निकायबाट कसरी गर्ने भन्ने कुरा केही न केही त उपाय निकाल्नु पर्यो। भारतमा रहेका कतिपयलाई लिएर आइएको छ, नेपाल भित्राइएको छ, निकै नै राम्रो कुरा हो। तर अझै पनि भारतभित्र पनि सम्बन्धित निकायमा पुगिरहेको छैन, पहुँचवालाले ल्याइरहेका छन् भन्ने कुरा पनि निक्लिरहेको छ। पक्कै पनि यस्तो नभओस्। कोरोना कोभिड-19को यत्रो 3-4 महिनासम्म 4 जनाको मृत्यु भएको छ भने एकै दिन 3 जना 6 जना बेपत्ता हुनु भनेको यहाँभन्दा ठुलो चोट कसलाई पर्छ होला? उनी दुखी आत्माहरूलाई, उनी दुखी आमा बाउलाई सोध्नुहोस्, छोराछोरी गुमाउनुको पीडा के हुन्छ अनि बुझ्नुहुनेछ। पक्कै पनि सरकारले केही न केही निर्णय ल्याउने नै छ, सकेसम्म छिटो निर्णय ल्याओस्। फेरि पनि निर्मला हत्याकाण्ड दोहोरिने प्रयास भइरहेको छ यहाँनिर। हिजो ती अबोध बालिका 13 वर्षीय बालिकाले न्याय नपाए जस्तै आज फेरि पनि मृतक परिवार र मृत्यु भएर गइसकेका व्यक्तिले न्याय पाएनन् भने अब यो देशमा चुप लागेर बस्ने अवस्था छैन। राणाकाललाई जसरी फालिएको थियो त्यसरी नै सरकारलाई फाल्नलाई जनता पछि हट्ने छैनन्। यसको लागि सरकारलाई चुनौती, साथसाथै यसको सरकारको लागि चाहिँ यो चुनौतीपूर्ण कुराहरू म तपाईँहरूमा आज राख्न चाहन्छु। सबैजना उठौँ, सबैजना लागौँ, पक्कै पनि न्यायको जित हुन्छ। सत्यमेव जयते भनेर संसदबाट रोस्टमबाट घोषणा गरिसकेका हाम्रा प्रधानमन्त्रीले पक्कै पनि उक्त कुरालाई कार्यान्वयन गर्ने नै छन्। हामी सबैको साथ तपाईँमा छ। के गर्न सक्नुहुन्छ? विपक्षी दल सरकारवाला भनेर पछि नहट्नुहोस्। विपक्षी हुनुहुन्छ, कुनै अन्य पार्टीबाट लाग्नुभएको छ भने पनि सत्यको लागि अगाडि लड्नुहोस्, पक्कै हाम्रो जित हुनेछ। बिचरा ती अबोध व्यक्तिहरू, खाउला लाउला भन्ने उमेरमा रहेका व्यक्तिहरू, कति आश थियो होला आमा बाउलाई, अब गर्छ छोराले, छोराले गर्ने उमेर आयो, 20-22 वर्ष लाग्यो, छोराले अब केही गर्छ भन्ने उमेरमा उसको लास समेत राम्रोसँग भेट्न नपाउँदा कतिसम्म तडपिएका होलान्। यो कुरो हाम्रो सरकारले बुझेन भने, यतिसम्मको पीडा पनि सरकारले सहन सक्दैन भने यो सरकार हामीलाई चाहिँदैन, कुनै पनि सरकार हामीलाई चाहिँदैन। हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा रहन सक्छौँ। भिडियो कस्तो लाग्छ? प्रत्येक मैले यो भिडियो बनाइरहँदा म आफू पपुलर हुनको लागि बनाइरहेको होइन कि मेरो रगतमा जतिसम्म उम्लिरहेको छ त्यो सबैको रगतमा उम्लिनु पर्यो। सबैजनाले बुझ्नु पर्यो कि हामी तात्यौँ भने हुन्छ, हामी लाग्यौँ भने हुन्छ भनेर सबैजनाले बुझ्नु पर्यो। एकले थुकी सुकी, सयले थुकी नदी भने जस्तो सबैजना लाग्यौँ भने पक्कै पनि हामीले नसकिने भन्ने कुरा केही पनि छैन, असम्भव भन्ने कुरा कहीँ पनि हुँदैन। त्यसैले कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनुहोला र आफ्नो ठाउँबाट न्यायको लागि आवाज उठाउनुहोस्। सकेको सबैजना मिलेर गरौँला। यदि केही गरी सकिएन भने 10जना नसकौँला, 20जना नसकौँला, पचासौँ हजारौँ सयौँजना उठ्यौँ भने पहाडै पनि फुटाउन सकिन्छ। कस्तो लाग्छ भिडियो पक्कै पनि प्रतिक्रिया दिनुहोला। अहिलेलाई भने म तपाईँहरूमा आज बिदा हुन चाहन्छु। यो सरकारको लागि र यो देशको लागि निकै नै दुःखद कुरा हो। पक्कै पनि सरकारले केही निर्णय लिनेछ भन्ने आशा राख्दै तपाईँहरूमा आज बिदा हुन चाहन्छु। धन्यवाद।